को संयोजकत्वमा जुन समिति छ उहाँहरू फिल्ड वर्क गर्ने, त्यसको चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार त मै पनि हुँ, त्यो भित्र मै
तपाईँ यता गएर खिच्नु न।
छेक्यो होला है।
पनि छु।
हँ?
यहाँ थ्योरीको कुरो र चाहिँ फिल्डको कुरा हो, यो थ्योरिटिकल कुरा हो।
यता गर्नु न,
किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुँदैन।
त्यो क्यामेराले छेक्यो अलि यता।
अब गणतन्त्रवादीहरूले पनि त गर्छन् होला नि त शक्ति साधना, पूजापाठ त उनीहरूले पनि गर्छन्।
गणतन्त्रवादीले के को शक्ति साधना गर्ने? उनीहरू धर्म नमान्ने, ईश्वर नमान्ने, ईश्वरको नाममा शपथ नखाने, मन्दिरलाई लात्ताले हान्ने, मन्दिर भत्काउने, त्यस्तैले पनि धर्म। त्यो बहुदलवादीहरू गणतन्त्रवादीहरूको कारणले नेपालको धर्मको नाश भएको छ।
हात नआओस् क्या, हात कसैको यताउता भन्नु न।
त्यस कारणले नेपाल भताभुतुङ्ग भएको छ। त्यस कारणले हामीले धर्मको स्थापनाको लागि सबभन्दा पहिले धर्मको स्थापना, राजाको स्थापना, यसको मनोबलद्वारा मैले अघि नै भने, नत्र भने शास्त्रमा विश्वास नगर्ने भद्रकालीको मन्दिर किन चाहियो, गोरखकाली किन चाहियो, पशुपति गुहेश्वरी स्वयम्भू बौद्ध किन चाहियो? त्यसमा शक्ति छ।
के देवता मान्ने कुरा र राजासँग फरक कुरा हो कि के हो? राजा मान्नु र देवता मान्नु त फरक कुरा हो नि होइन?
यहाँ चाहिँ राजा र देवता एउटै हो, किनभने नरनारायण जनता जनार्दन,
त्यसो भए पहिला देवता जन्मिनु भयो कि राजा जन्मिनु भयो?
पहिले देवता जन्म्यो अनि देवताको चाहिँ विष्णुको अंश लिएर राजा जन्म्यो। नरानाम नराधिप, सबै मान्छे पशु, पशु मध्येको उत्तम पशु नर, नरहरू मध्येको नरानाम नराधिप, नरहरूको चाहिँ मालिक भनेको राजा नरनारायण,
कसले बनाएको राजालाई? विष्णुको अवतार मान्छेले आफू स्वघोषित भएका हुन् कि मतलब त्यो देवताले बनाएको हो विष्णुको अवतार?
मान्छेले बनाएको। अब पहिले देवता जन्मे, देवताबाट मान्छे जन्मे, मान्छेले चाहिँ जगतको कल्याणको लागि बनाएको, जगतको कल्याणको लागि बनाएको।
स्वघोषित त होइन।
सुघोषित कहाँबाट हुन्छ? जो जसको चाहिँ नि खप्परमा ललाटमा यो राज्य लक्ष्मीले वरमाला पहिर्याउन लेखेको छ ऊ मान्छे राजा हुन्छ, त्यो वंश राजवंश।
ए दाइ अलिक पछाडि गएर गफ गर्नु न।
अब सम्भव छ गुरु, जस्तो तपाईँले पूजापाठ गरेर आउनु भएको छ, सामान्य मान्छेले पनि पूजापाठ गर्छ होइन? को बन्ने त राजा? सपोज ल तपाईँले 15 गते राजै ल्याउनु भयो भने वीरेन्द्र बन्ने कि को?
को बन्ने भन्ने शङ्कै हुँदैन, श्रीमान ज्ञानेन्द्र हुन्छ राजा। अब यहाँ मात्रै होइन, मनोमैजूमा चाहिँ पूजा भयो, टोखा चण्डेश्वरीमा पूजा भयो, नुवाकोट भैरव भैरवीमा पूजा भयो, विराटनगरको चाहिँ काली मन्दिरमा धरानको बुढा सुब्बा र दन्तकालीमा पूजा भयो, त्यसै गरिकन पोखराको बिन्देवासीमा पनि पूजा भयो। अझै यहाँ चाहिँ गोङ्गबुको चाहिँ गणेश बस्तीमा गणेशको पूजा भएको छ। अझ कतिपय ठाउँमा चाहिँ के के भइरहेको छ त्यसको चाहिँ विवरण आएको चाहिँ छैन।
तपाईँहरू पूजा मार्फत नै त्यसो भए राजा फर्काउनुहुन्छ, आन्दोलनबाट हार खानुभयो
पूजा हार खाएको होइन भने यो चाहिँ पहिले मन्त्र भनेको मानसिक अवस्था हो। मन्त्र बल भयो भने त्यो भोलि आन्दोलनबाट कुनै पनि मान्छे पिठ फर्काएर भाग्दैन, कसैले घाउचोट पनि लाग्दैन। प्रहरीलाई सेनाले हानेको गोली सुइँ त्यसको कानको टुप्पोबाट चाहिँ जान्छ, त्यसको छाती र टाउकोमा लाग्दैन।
लाग्दैन भने तपाईँहरूको आन्दोलन भयो, सब तितर बितर भयो, कोही समातिए, कोही भागम भाग भयो, कोही लुकेर बसेका छन्, कोही नजरबन्दमा छन् भनेपछि तपाईँहरू तितर बितर हुनुभयो।
यस्तो शक्ति हो।
अब अन्तिम उपाय भनेको चाहिँ पूजापाठ गर्ने, एउटा चित्त बुझाउने बाटो हो पनि भन्ने गरे नि बाहिर
चित्त बुझाउने बाटो होइन, शक्ति साधना हो। यो शक्ति साधनाले गर्दाखेरि आन्दोलन सफल हुन्छ। आन्दोलन गर्नै पर्दैन, आन्दोलन गर्नै पर्दैन। श्रीपाद ज्ञानले स्वयं घोषणा गरेपछि जनतालाई अब मैले भन्दैछु, 2082 सालको जेठ 10 गते शनिबार प्रदोष महोत्सव हुन्छ नारायण चार नारायणको मन्दिरमा। अनि 11 गतेदेखि 2082 जेठको 11 गतेदेखि श्रीपाद ज्ञानेन्द्र खुलेर राजनीतिमा आउन सक्छ।
बोल्नुहुन्छ उहाँ।
बोल्नु पर्यो नि, बोल्नु पर्छ। कसरी बोल्ने त?
अनि राजालाई त अब तपाईँको राजाका इतिहास के छन् भन्दाखेरि लडेर मान्छेलाई काटेर, अझै भन्ने हो भने त 1616मा त द्रव्य शाह दौडेरै राजा भएका थिए। तर ज्ञानेन्द्र शाहमा हिक्मत छैन, बोल्न नि बोल्दैनन्, हिक्मत नभएको राजा भन्छन् नि, त्यति लतलत गरेर सरकारले दरबार छोड्यो भन्छन्।
अब हिक्मत नभएको भएदेखि 2081 फागुन 6 गते अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा यदि देशलाई सम्हाल्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्छु भनेर सन्देश हुने थिएन। त्यस्तै किसिमले चैतको मसान्तको दिनमा 2082 सालको वैशाख 1 गतेको शुभ सन्देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनिबक्छ र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्छ। नेपाली जनताको सदिच्छा भनेको के हो? उही वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। त्यस कारणले अब चाहिँ 2082 जेठ 11 गतेदेखि श्रीमान ज्ञानेन्द्र सडकमा आउने सन्देशद्वारा जनतालाई सुसूचित गराउनु पर्छ।
स्वयं राजा नै आउनुपर्छ भन्नु
सडकमा आउने होइन, मानसिक। अब अहिलेको युद्ध मानसिक युद्ध हो, शस्त्रको युद्ध होइन। मानसिक युद्धबाट चाहिँ प्रहार गर्न सक्नुपर्छ। 2082 सालको जेठ 13 गते देशको अवस्था यो यो भयो। अघि सात दलसँग चाहिँ नि मेरो सम्झौता यस्तो थियो, त्यो सम्झौता दलले मानेन, अब के गरौँ त भनेर जनतालाई सोधने। मैले सत्ता हातमा लिएँ भन्ने होइन, म के गरौँ?
होइन, कतिपयको भनाइ के छ भन्दाखेरि पत्रकार सम्मेलन गरेर राजा सोध्नु भयो हो, पत्रकार सम्मेलन गरेर राजा आउँछन् फर्किन्छन् भन्ने पनि छ।
पत्रकार सम्मेलन गर्न आवश्यक छैन। देशवासीको नाममा 2082 सालको जेठ 13 गते अघि सहमति यस्तो भएको सात दलसँग, सात दलले त्यो सहमति मानेन, देशको अवस्था यो भयो, अब के गरौँ त म भने जनतासँग चाहिँ सोधनी गरेपछि 15 गतेको दिनमा अनि दरबारले खर्च खुवाउनु पनि पर्दैन, कसैले खर्च खुवाउनु पनि पर्दैन, 5 लाख मान्छे काठमाडौँमा ओहिरिन्छ अनि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ।
तपाईँको अन्तिम भविष्यवाणी यही हो कि तपाईँ एउटा चर्चित ज्योतिष पनि हो तपाईँ, होइन?
त्यही हो,
अन्तिम भविष्यवाणी यही हो तपाईँको। हाम्रो रेकर्डेड छ, 15 गते राजा फर्किनुहुन्छ
त्यही हो, त्यही हो, फर्कन्छ फर्कन्छ, पक्का हो। अब शास्त्रले के भन्छ भने देशे च काले च भन्छ। देश भनेको कस्तो ठाउँमा, काले च कस्तो समयमा, कुन कर्म गरेको छ, त्यसको फलाफलमा फरक पर्छ, फल र अफल।
आधा पनि भन्नु है, आधा पनि भन्नु।
र यो काठमाडौँको लुमडी अजिमा, लुमडी अजिमा भनेको भद्रकाली पीठ, भद्रकाली भनेको माहेश्वरी।
हजुर।
यो कान्तिपुर महानगरलाई खड्गाकारमा विकास गरेको छ। खड्गको आकृति दिनलाई ठाउँ ठाउँमा मातृकाका पीठहरू स्थापना गरेका छन्। त्यसमध्ये यो माहेश्वरी पीठ अथवा रौद्रायणी पीठ हो। त्यो रौद्रायणी पीठलाई सबैको भद्र कल्याण गर्ने हुनाले भद्रकाली भनेर भनेको। र यो चाहिँ नि अहिले हामी पिशाच भन्न साथ भूत प्रेत वायु बतास भन्ने सम्झन्छौँ। त्यो पिशाच भनेको पनि एउटा मानिसको प्रजाति, यो पिशाचहरू बस्ने ठाउँ। पिशाच भनेको प्रागैतिहासिक कालका मान्छेहरू बस्ने ठाउँ। त्यसलाई अहिले अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने प्यालोलिथिक एज, न्युलिथिक एज भन्छ। प्यालोलिथिक एज भनेको पुरापाषाण काल, न्युलिथिक एज भनेको नवपाषाण काल। पुरापाषाण काल प्यालोलिथिक एजका मान्छेहरू के गर्थे भने ढुङ्गाका हतियार प्रयोग गर्थे, बाटोघाटोमा पाएको ढुङ्गा प्रयोग गर्थे पुरापाषाण काल। अनि दायाँ हात बायाँ हातमा लिएको ढुङ्गालाई मिलाउनलाई ठाकठोक गर्यो, साइजमा ल्यायो। त्यो ठाकठोक गर्ने प्रविधिको विकास भएपछि न्युलिथिक एज नवपाषाण काल ढुङ्गा घोटेर चाहिँ बन्चरो बनाउन थाल्यो। यो चाहिँ नि पुरापाषाण कालका पिशाचहरू बस्ने ठाउँ। त्यतिखेरका पिशाचहरू मानिसहरूको थायी घरबास थिएन, ठुलो रुखको मुनतिर बस्ने, ढुङ्गाको वडारमा बस्ने, अलिकति अग्लो ठाउँमा बस्ने। यो त थुम्को हो, अहिले पुरिँदा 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 थुम्को पुरिन थाल्यो। यहाँ इच्छुमती टुकुचा, उखुको रस जस्तो पानी भएको ठाउँमा पानी खाने। र यहाँ चाहिँ चैतको कृष्ण पक्षको चतुर्दशीलाई पिशाच चतुर्दशी भन्छ, नेपाल भाषामा पाँच अरे। त्यो पाँच अरेको दिनमा जस्तो अब अहिले भक्तपुरमा चैतको मसान्तको दिनमा लिङ्गो ठड्याउँछ, वैशाख 1 गते लिङ्गो ढाल्छ, त्यो प्रख्यात भयो। तर भद्रकाली पीठमा चाहिँ नि चैतको कृष्ण पक्षको चतुर्दशी पिशाच चतुर्दशी पाँच अरेको दिनमा लिङ्गो ठड्याउँछ। अनि चैत्र शुक्ल प्रतिपदामा लिङ्गो ढाल्छ पिशाच चतुर्दशी। अब यहाँनिरको चाहिँ कुरो के थियो भने यसको समापन कहाँ हुन्छ? विष्णुमतीको किनारको कङ्केश्वरी घाटमा। यहाँ चाहिँ नि तपाईँहरू घोडे जात्रा हेर्न आउनुहोस्, एक थरीले रातो टोपी लगाएको हुन्छ, एउटाले पहेँलो टोपी लगाएको हुन्छ, दुई थरी आफ्नो आफ्नो बगाल चिन्नको लागि। अनि यसको समापन कङ्केश्वरी घाटमा दुई समूहको बिचमा ढुङ्गा हान हान लगाउने। त्यहाँ जाँड खाएर चाहिँ ढुङ्गा हान्ने होइन, परम्परै त्यस्तो। दुई समूहको बिचमा ढुङ्गा हानाहान गर्यो, एक समूहले जसले हार्छ त्यसको नाइकेलाई कङ्केश्वरीमा लगेर काट्ने त्यो चलन थियो। तर जङ्गबहादुर महाराजको पालो यो अशोभनीय भयो भनेर ढुङ्गा हान्ने परम्परा पनि बन्द भयो, मान्छे काट्ने परम्परा पनि बन्द भयो। त्यस कारण यो पिशाच कालको भने हाम्रो सेना, नेपाली सेनाको इतिहास पुरापाषाण काल भनेको ईसापूर्व 8000 वर्षभन्दा अगाडिको इतिहास। त्यस कारणले यसको उद्देश्य आज जेठको कृष्ण पक्षको अष्टमी तिथि मङ्गलबार भौमा अष्टमी, मङ्गलबार अष्टमी पऱ्यो भने त्यसले भौमा अष्टमी भन्छ।
तपाईँको हात मेरो क्यामेरामा आइरह्यो।
र कृष्ण पक्षको अष्टमी तिथिका कालीको उपासनाको लागि ज्यादै राम्रो। र आज जुन यहाँ पूजा भयो यसको संकल्प के हो त? नेपालमा धर्मको स्थापना। कस्तो धर्म? वैदिक सनातन अधिराज्य नेपालको स्थापना, त्यसपछि संवैधानिक राज संस्थाको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास, विकास होइन संस्थागत विकास, अनि सैन्य शक्तिको अभिवृद्धि, अनि नेपालको सुख र समृद्धिको लागि आज यो यज्ञ गर्न लाग्यो। अब यो हवन हुन्छ। तीनजना ब्राह्मणहरूले चण्डी पाठ गर्दैछ। चण्डी पनि सम्पुटित पाठ। त्यो सम्पुटित पाठ भनेको गर्ज गर्ज क्षण मूढ मधु यावत विवाहमय मया तोही हतेत्रैव गर्जी सेन्तासी देवता। हे बुद्धि नभएका मूर्ख हो, मैले मधु पिन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई असुरहरूलाई मारेपछि देवताहरू पनि छिट्टै गर्जनेछन्। त्यो मन्त्रले सम्पुटित हुँदैछ। अर्को सर्वबाधा प्रशमन त्रिलोकेश्वरी एवं एव तया कार्यमा अस्मत् वैरी विनाशनम। वैरीको विनाशको लागि, वैरीको विनाश मात्रै भएर भएन, सर्वमङ्गल माङ्गल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते, सबै मङ्गलको लागि सम्पुटित पाठ हुँदैछ। अब हामीले गोर्खामा 2082 सालको वैशाख 19 गते गोर्खाकालीमा पूजा गऱ्यौँ। त्यसमा श्रीपाद महाराज र ज्ञानेन्द्र सरकारलाई हामीले जाहेर पनि गरेनौँ, निमन्त्रणा पनि गरेनौँ। त्यहाँ चाहिँ नि श्रीपाद ज्ञानेन्द्रको प्रतीकको रूपमा एउटा खोडा स्थापना गरेका थियौँ। यहाँ पनि एउटा पूर्ण कलश स्थापना गरेका थियौँ। त्यो पूर्ण कलशलाई पञ्चरङ्गी धागोले बाँधेर अनि कर्ता गोर्खा समी भन्ज्याङका चाहिँ शान्त बस्ने भारद्वाज गोत्रको, अहिलेको चाहिँ शाह वंशको पनि भारद्वाज गोत्र, श्रीमान पृथ्वीनारायण शाहले फेरेर मात्रै काश्यप गोत्र भएको। अनि त्यो कलशमा बेरेको पञ्चरङ्गी धागोलाई कर्ताले हातमा लिएर अनि चाहिँ सङ्कल्प गर्यो। त्यसो के हो? श्रीमान ज्ञानेन्द्रको चाहिँ नवग्रह शान्ति, शत्रु नाम भयवर्धिनी, श्रीमान ज्ञानेन्द्रको चाहिँ शत्रुको चाहिँ नि भय होस्, शत्रु नाम नाशिनी, अनि मनोबल वृद्धि होस्, बाहुबल वृद्धि होस्। र नेपालमा 2082 सालको जेठको 15 गते अनि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण होस् भनेर त्यो कामनाले आज पूजा गर्न लाग्यो। अब 2082 सालको जेठ 10 गते शनिबार शनि प्रदोष व्रत, त्यो शनि प्रदोष व्रतको दिनमा बेलुका 6:30 बजे नारायण हिटी चार नारायण, नारायण हिटी चार नारायणमा भगवान नारायण वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध चातुर्व्यूह स्वरूपले रहनु भएको छ। त्यसको दीपमालिका भनेको मन्दिरको वरिपरि बत्ती बालेर प्रदोष महोत्सव मनाउने, अनि त्यसको पूर्णता हुन्छ। हाम्रो समापन होइन, त्यसमा पूर्णता हो।
यसको समापन हुन्छ पूजामा।
जति पनि नेपाल प्राज्ञिक मञ्चले जुन अनुष्ठान गरेको छ त्यसको पूर्णता अनि नारायणहिटी चार नारायणको मन्दिरमा जेठको 10 गते शनिबार शनि प्रदोष व्रतको साँझमा समापन।
जस्तो गुरुजी मैले प्रश्न,
को समय जगतमा जुन समिति छ उहाँहरू फिल्ड वर्क गर्ने, त्यसको चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार त मै पनि हुँ, त्यो भित्र मै
तपाईँ यताबाट खिच्नु न।
छिक्यो होला है।
पनि छु।
ह
यहाँ थ्योरीको कुरो र चाहिँ फिल्डको कुरा हो, यो थ्योरिटिकल कुरा हो।
यता गर्नु न,
किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुँदैन।
त्यो क्यामेराले छिक्यो अलि यता।
अब गणतन्त्रवादीहरूले पनि त गर्छन् होला नि त शक्ति साधना, त पूजा पाठ उनीहरूले पनि गर्छन्।
गणतन्त्रवादीले के को शक्ति साधना गर्ने? उनीहरू धर्म नमान्ने, ईश्वर नमान्ने, ईश्वरको नाममा शपथ नखाने, मन्दिरलाई लात्ताले हान्ने, मन्दिर भत्काउने, त्यस्तैले पनि धर्म। त्यो बहुदलवादीहरू गणतन्त्रवादीहरूको कारणले नेपालको धर्मको नाश भएको छ।
हात नआओस् क्या, हात कसैको यताउता भन्नु न।
त्यस कारणले नेपाल भत्ताभुतुङ्ग भएको छ। त्यस कारणले हामीले धर्मको स्थापनाको लागि सबभन्दा पहिले धर्मको स्थापना, राजाको स्थापना, यसको मनोबलद्वारा मैले अघि नै भने, नत्र भने शास्त्रमा विश्वास नगर्ने भद्रकालीको मन्दिर किन चाहियो, गोर्खाकाली किन चाहियो, पशुपति गुहेश्वरी स्वयम्भू बौद्ध किन चाहियो? त्यसमा शक्ति छ।
के देवता मान्ने कुरा र राजासँग फरक कुरा हो कि के हो? राजा मान्नु र देवता मान्नु त फरक कुरा हो नि होइन?
यहाँ चाहिँ राजा र देवता एउटै हो, किनभने नरनारायण जनता जनार्दन,
त्यसो भए पहिला देवता जन्मिनु भयो कि राजा जन्मिनु भयो?
पहिले देवता जन्म्यो अनि देवताको चाहिँ विष्णुको अंश लिएर राजा जन्म्यो। नरानाम नराधिप, सबै मान्छे पशु, पशु मध्येको उत्तम पशु नर, नरहरू मध्येको नरानाम नराधिप, नरहरूको चाहिँ मालिक भनेको राजा नरनारायण,
कसले बनाएको राजालाई? विष्णुको अवतार मान्छेले आफ स्वघोषित भएका हुन् कि मतलब त्यो देवताले बनाएको हो विष्णुको अवतार?
मान्छेले बनाएको। अब पहिले देवता जन्मे, देवताबाट मान्छे जन्मे, मान्छेले चाहिँ जगतको कल्याणको लागि बनाएको, जगतको कल्याणको लागि बनाएको।
स्वघोषित त होइन।
सुघोषित कहाँबाट हुन्छ? जो जसको चाहिँ नि खप्परमा ललाटमा यो राज्य लक्ष्मीले वरमाला पहिर्याउन लेखेको छ, ऊ मान्छे राजा हुन्छ, त्यो वंश राजवंश।
त्यो दाइ अलिक पछाडि गएर गफ गर्नु न।
अब सम्भव छ गुरु, जस्तो तपाईँले पूजापाठ गरेर आउनु भएको छ, सामान्य मान्छेले पनि पूजापाठ गर्छ होइन, को बन्ने त राजा? सपोज ल तपाईँले 15 गते राजै ल्याउनु भयो भने वीरेन्द्र बन्ने कि को?
को बन्ने भन्ने शङ्कै हुँदैन, श्रीमान ज्ञानेन्द्र हुन्छ राजा। अब यहाँ मात्रै होइन, मनोमैजूमा चाहिँ पूजा भयो, टोखा चण्डेश्वरीमा पूजा भयो, नुवाकोट भैरव भैरवीमा पूजा भयो, विराटनगरको चाहिँ काली मन्दिरमा धरानको बुढा सुब्बा र दन्तकालीमा पूजा भयो, त्यसै गरिकन पोखराको बिन्देवासीमा पनि पूजा भयो। अझै यहाँ चाहिँ गङ्गबुको चाहिँ गणेश बस्तीमा गणेशको पूजा भएको छ। अझ कतिपय ठाउँमा चाहिँ के के भइरहेको छ त्यसको चाहिँ विवरण आएको चाहिँ छैन।
तपाईँहरू पूजा मार्फत नै त्यसो भए राजा फर्काउनुहुन्छ, आन्दोलनबाट हार खानुभयो
पूजा हार खाएको होइन भने यो चाहिँ पहिले मन्त्र भनेको मानसिक अवस्था हो। मन्त्र बल भयो भने त्यो भोलि आन्दोलनबाट कुनै पनि मान्छे पिठ फर्काएर भाग्दैन, कसैले घाउचोट पनि लाग्दैन। प्रहरी र सेनाले हानेको गोली सुइँ त्यसको कानको टुप्पोबाट चाहिँ जान्छ, त्यसको छाती र टाउकोमा लाग्दैन।
लाग्दैन भने तपाईँहरूको आन्दोलन भयो, सब तितर बितर भयो, कोही समातिए, कोही भागम भाग भयो, कोही लुकेर बसेका छन्, कोही नजरबन्दमा छन् भनेपछि तपाईँहरू तितर बितर हुनुभयो।
यस्तो शक्ति हो।
अब अन्तिम उपाय भनेको चाहिँ पूजापाठ गर्ने, एउटा चित्त बुझाउने बाटो हो पनि भन्ने गरे नि बाहिर
चित्त बुझाउने बाटो होइन, शक्ति साधना हो। यो शक्ति साधनाले गर्दाखेरि आन्दोलन सफल हुन्छ। आन्दोलन गर्नै पर्दैन, आन्दोलन गर्नै पर्दैन। श्रीपाद ज्ञानले स्वयं घोषणा गरेपछि जनतालाई अब मैले भन्दैछु, 2082 सालको जेठ 10 गते शनिबार प्रदोष महोत्सव हुन्छ नारायण चार नारायणको मन्दिरमा। अनि 11 गतेदेखि 2082 जेठको 11 गतेदेखि श्रीपाद ज्ञानेन्द्र खुलेर राजनीतिमा आउन सक्नुहुन्छ।
बोल्नुहुन्छ उहाँ।
बोल्नु पर्यो नि, बोल्नु पर्छ। कसरी बोल्ने त?
अनि राजालाई त अब तपाईँको राजाका इतिहास के छन् भन्दाखेरि लडेर मान्छेलाई काटेर, अझै भन्ने हो भने त 1616मा त द्रव्य शाह दौडेरै राजा भएका थिए। तर ज्ञानेन्द्र शाहमा हिक्मत छैन, बोल्न नि बोल्दैनन्, हिक्मत नभएको राजा भन्छन् नि, त्यति नतरप्प गरेर सरकारले दरबार छोड्यो भन्छन्,
अब हिक्मत नभएको भएदेखि 2081 फाउन 6 गते अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा यदि देशलाई सम्हाल्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्छु भनेर सन्देश हुने थिएन। त्यस्तै किसिमले चैतको मसान्तको दिनमा 2082 सालको वैशाख 1 गतेको शुभ सन्देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनिबक्छ र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्छ। नेपाली जनताको सदिच्छा भनेको के हो? उही वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। त्यस कारणले अब चाहिँ 2082 जेठ 11 गतेदेखि श्रीमान ज्ञानेन्द्र सडकमा आउने सन्देशद्वारा जनतालाई सुसूचित गराउनु पर्छ।
स्वयं राजा नै आउनुपर्छ भन्नु बोल्नुपर्छ सडक।
सडकमा आउने होइन, मानसिक। अब अहिलेको युद्ध मानसिक युद्ध हो, शस्त्रको युद्ध होइन। मानसिक युद्धबाट चाहिँ प्रहार गर्न सक्नुपर्छ। 2082 सालको जेठ 13 गते देशको अवस्था यो यो भयो। अघि सात दलसँग चाहिँ नि मेरो सम्झौता यस्तो थियो, त्यो सम्झौता दलले मानेन, अब के गरौँ त भनेर जनतालाई सोधनी हुन्। मैले सत्ता हातमा लिएँ भन्ने होइन, म के गरौँ?
अनि कतिपयको भनाइ के छ भन्दाखेरि पत्रकार सम्मेलन गरेर राजा छोड्नु भयो हो, पत्रकार सम्मेलन गरेर राजा आउँछन् फर्किन्छन् भन्ने पनि छ।
पत्रकार सम्मेलन गर्न आवश्यक छैन। देशवासीको नाममा 2022 सालको जेठ 13 गते अघि सहमति यस्तो भएको सात दलसँग, सात दलले त्यो सहमति मानेन, देशको अवस्था यो भयो, अब के गरौँ त म भने जनतासँग चाहिँ सोधनी गरेपछि 15 गतेको दिनमा अनि दरबारले खर्च खुवाउनु पनि पर्दैन, कसैले खर्च खुवाउनु पनि पर्दैन, 5 लाख मान्छे काठमाडौँमा ओहिरिन्छ अनि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ।
तपाईँको अन्तिम भविष्यवाणी यही हो कि तपाईँ एउटा चर्चित ज्योतिष पनि हो तपाईँ, होइन?
त्यही हो,
अन्तिम भविष्यवाणी यही हो तपाईँको। हाम्रो रेकर्डेड छ, 15 गते राजा फर्किनुहुन्छ तपाईँ।
त्यही हो, त्यही हो, फर्कन्छ फर्कन्छ, पक्का हो यो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।